त्यहाँबाट इन भएन भने चाहिँ 7 बजीको उता फेरि हामी छिर्न पाउँदैन। त्यो कारणले गर्दा फेरि हामीलाई अर्को झमेला आइलाग्छ।
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
सो हेलो एन्ड नमस्कार, welcome back to SNJ family vlog. Hope हजुर सबजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। सो आज चाहिँ हाम्रो यात्राको छैठौँ दिन। अब भने हामी हरिद्वारबाट ऋषिकेशतर्फ हिजोको हाम्रो यात्रा थियो भने अब भने हाम्रो यात्रा हरिद्वारबाट बद्रीनाथतर्फको रहनेछ। सो सबैजनाले मजाले आजको हाम्रो यो भिडियोलाई नकाटिकन हेर्नुहोला, किनभने आजको यो हाम्रो यात्रा निकै नै रोमाञ्चक हुन गइरहेको छ। भने हाम्रो यहाँ बाजे श्रीधर बाजे खुब तयारी हुनुहुँदैछ होइन?
अफरोड जानको लागि।
कहाँ जान लागि गुरु?
अफरोड।
आमा, सो आज चाहिँ हामी फुल अन अफरोडको मजा लिनेछौँ। सो स्टे ट्युन, हाम्रो भिडियोलाई नकाटिकन हेर्नुहोला। च्यानललाई लाइक कमेन्ट गर्नुभएको छैन भने कृपया लाइक कमेन्ट गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको त्यो बेल आइकनलाई थिचेर हाम्रो जुन नयाँ नयाँ भिडियो जुन अपडेट आउँछ त्यो सबैभन्दा अगाडि हजुरको च्यानल हजुरको युट्युबमा आउनेछ। सो बेल आइकन दबाउन पनि नबिर्सिनु होला। अब भने हामी हाम्रो यात्रामा अगाडि बढ्दैछौँ। सो अब चाहिँ मैले यहाँ मेरो सुटकेसहरू सबै ठिक पारिसकेको छु होइन। दाइहरूले पनि आफ्नो आफ्नो सामानहरू लिएर गइसक्नु भयो क्या मनोज दाइले त। म पनि अब मेरो सुटकेस लिएर रुमलाई बिदा गरेर आज भने हामी हरिद्वारबाट बद्रीनाथतर्फको हाम्रो यात्रा रहनेछ। जाने चाहिँ अब हाम्रो 4 बजी नै जाने निस्किने कुरा थियो, तर बाहिर पानी परेको कारणले गर्दाखेरि हामी निस्किन एकदम विलम्ब भएको छ। तर केही छैन, बाटो पनि बन्द छ अरे। हिजै लक्ष्मण दाइहरू जानुभएको थियो, त्यो कारणले गर्दा बाटो पनि बन्द छ अरे। बाटो बन्द भएको कारणले गर्दाखेरि चाहिँ हिजोदेखि नै जाममा पर्नुभएको रहेछ, त्यहाँ पहिरो गएको छ, पुरै पहाडै खसेको छ भन्नुहुँदै थियो। होप अब हेरौँ के हुन्छ, भगवान्को इच्छा। यदि अब भगवान्को बुलावा आएको छ भने जान पाइन्छ, नभए अब जति नै प्रयास गरे पनि त्यस्तै असफलै रहन्छ होइन। सो केही छैन, अब बाटो बन्द छ भन्दा पनि यात्रा रोक्ने कुरो भएन, त्यो कारणले गर्दा हामी यात्रामै अगाडि बढ्नेछौँ। त्यही हो कुरा। बाटो चाहिँ अलिकति खराब छ अरे, होप अब राम्रोसँग पुगियोस्, त्यही हो होइन। हाम्रो गाडी फेरि अगाडि पार्किङ गरेको छ, त्यो कारणले गर्दा चाहिँ म अब मेरो सुटकेस घुसार्दै अगाडि गाडीतर्फ लम्किँदैछु। सायद सबैजना भक्तहरू पनि चढिसक्नु होला गाडीमा, किनभने 4 बजी निस्किने कुरो थियो। बिहान एकदम ठुलो पानी परेको हरिद्वारमा, फेरि हामी आज निस्किने, अरू हिजोसम्म चाहिँ घाम लागिरहेको थियो, अझ अब बद्रीनाथ जाने भनेको खुब पानी परिरहेको छ, भगवान्ले स्वागत गरिरहनु भएको छ। सो म चाहिँ एकदम एक्साइटेड छु, किनभने मेरो फर्स्ट टाइम हो, त्यो कारणले गर्दा म चाहिँ खुबै एकदम एक्साइटेड छु। लाग्छ हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला।
अब हाम्रो यात्रा आज पवित्र नगरी हरिद्वारबाट सुरु हुँदैछ। हरिद्वारको शब्दको अर्थ नै हुन्छ भगवानको ढोका, यानि कि भगवानको द्वार। यसलाई गङ्गाद्वार वा हरद्वार पनि भनिन्छ। गङ्गाजी हिमालको गोमुखबाट निस्किएर तल बग्दै यहाँ आएर मैदान प्रवेश गर्छिन्। हरकी पौडीको घाटमा स्नान गर्न ठूलो महत्त्व छ। मानिन्छ कि यहाँ स्नान गर्दा सबै पापहरू धुने हुन्छ।
हाम्रो यात्रा बद्रीनाथतर्फको छ। अहिले चाहिँ हामी हरिद्वारबाट लगभग 15-20 किलोमिटर अगाडि आएपछि एउटा पेट्रोल पम्प रहेछ, सबै गाडीमा पेट्रोल पनि हाल्ने। अनि त्यसपछि फेरि माथि उत्तराखण्ड माथि बद्रीनाथ जाँदाखेरि चाहिँ कसरी बस्नु रहेछ भने जुन गाडीमा जुन मान्छेको इन्ट्री भएको छ त्यही गाडीमा बस्नुपर्ने रहेछ हो। सो म चाहिँ पहिले आएको 3 नम्बर गाडीमा, तर अहिले मेरो इन्ट्री 5 नम्बर गाडीमा भएको रहेछ। सो त्यही कारणले गर्दा दाइहरूले त्यहाँ लिस्टहरू हेर्नु हुँदैछ, सबैको लिस्टहरू मिलाएर अनि त्यसपछि हामी अगाडि बढ्ने। सुमन सर पनि आइपुग्नु भयो। सो मेरो चाहिँ 5 नम्बर गाडीमा रहेछ। सो अब यहाँ सबै गाडीहरू भेला भएर तेलहरू हालिसकेर त्यसपछि हाम्रो यात्रा अगाडि बद्रीनाथतर्फको रहनेछ। सो आजको यात्रा एकदमै रमाइलो हुनेछ। कृपया मेरो भ्लगलाई नकाटिकन हेर्नुहोला। हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको त्यो बेल आइकनलाई पनि दबाउनु होला। सो अब हामी हाम्रो गाडी यहाँ पेट्रोल पम्पमा तेलहरू भरेर सबै प्लानिङहरू मिलाएर त्यसपछि हामी अगाडि बढ्नेछौँ। हाम्रो गाडीहरू प्रायः सबै नै निस्किने तर्फमा छ है। जम्मा 5वटा गाडी थियो। 5वटा गाडीमा चाहिँ अब अहिले इन्ट्री खास चाहिँ मेरो 5 नम्बर यही गाडीमा इन्ट्री थियो, तर अब सिट नमिल्ने कारणले गर्दा चाहिँ अब सानो अर्को यहाँ पाउनु यस्तो जुन जिप छ हो, यस्तो जिप चाहिँ अहिले अब मगाउनु भएको रहेछ। अब चाहिँ हामी त्यसैमा जान्छौँ। हामी 4जना कलाकार, 2जना भान्से र एकजना हाम्रो स्वयंसेवक भाइ, हाम्रो गुरु विरोध गुरु, हामी सँगै जान्छौँ। अब हामी त्यही सानो गाडीको वेटिङमा छौँ। एकछिन हामी वेट गर्छौँ, लगभग 5-10 मिनटमा त्यो गाडी आउँछ। त्यसपछि फेरि हामी हाम्रो यात्रामा अगाडि बढ्नेछौँ। अरू गाडी भने सबै निस्किसक्यो, अब हामी नै मात्रै, हामी 7जना बाँकी छौँ यहाँ।
हामी वेट गरिरहेको छौँ त्यो सानो गाडीको। सानो गाडी आइसकेपछि अनि फेरि हामी हाम्रो अगाडिको गन्तव्यतर्फ निस्किनेछौँ। हामी चाहिँ अब वेट गर्दा गर्दा थाकिसक्यो है। बा यात्रा हाम्रो लामो छ, आज लगभग 310 किलोमिटरको हाम्रो यात्रा छ बद्रीनाथसम्मको। सो अहिले चाहिँ अब हामीलाई भन्दा पनि बिहान केही नखाइकन निस्किएको थियो, यसो भोक लागिरहेको छ। हेरौँ नास्ताहरू केही पायो, ब्रेकफास्ट केही पायो भने हामी यहाँ थोरै नास्ता, म र विनोद भाइ हामी दुईजना थोरै नास्ता गरेर त्यसपछि हामी हाम्रो गाडी अब आउँछ अनि त्यसपछि हामी अगाडि निस्किन्छौँ।
हम भी कुमाऊँ से गए हैं।
कुमाऊँ है ये, कुमाई कुमाई है, कुमाई का बोले।
पता नहीं हमारा बाप क्या बोलते
दादा परदादा भी यहीं
दादा का नाम वहीं से गए।
हाँ,
दो चार वर्ष, 2-4 साल।
पुराना थलो है।
ए ये हमारा पुरानो थलो है होइन?
वर्चस्व भएको ठाउँ हो क्या त्यो।
ये अच्छा पंजाबी बोलता है।
नेपाली सबैले जाने हुन्छ। कति प्रोग्राम गरिदियो वृन्दावन बसाएर देहरादुनमा,
देहरादुन। अह
हाँ हाँ
जस्तै काठमाडौँमा धेरै प्रोग्राम गरिन्छ नि हामीले तिहारको, त्यस्तै
हाँ
भनेपछि देहरादुनमा प्रायः सबै नेपाली नै छन्
देहरादुनमा प्रोग्राम गर्छौँ कि हामी त्यहाँ वृन्दावन बसाएर
है
होइन?
उता टी गार्डन गरिदियो।
नेपालीहरू हो नि, नेपाली भाषा
सो अब चाहिँ थोरै नास्ता गर्नको लागि चाहिँ ढाबाभित्र हामी बसिरहेको छौँ।
थारूको
आलु परोठा र के आउँछ हेरौँ सब्जीमा। भोकले लास्टै आँखा टालिन आँट्छ मेरो चाहिँ। दाइहरूले पनि त्यही अर्डर गर्नुभएको छ र म र विनोद भाइले पनि मेनु हेर्दै मात्रै गरेर फेरि त्यही नै आलु परोठै मगाएको छ। अब कतिखेर आउँछ हामी खाएर अनि अब अगाडि निस्किन्छौँ। सो अब चाहिँ म चाहिँ यहाँ परोठा खाएर के हाम्रो सानो भाइ पनि बाँकी छ नि त होइन, सानो भाइले पनि खाएको छैन। सो म चाहिँ अब त्यहाँ सानो भाइलाई वेट, म त्यहाँ गएर अब सामानहरू हेर्छु, रुङ्छु, अनि सानो भाइ यता आउँछ भने सानो भाइ उहाँहरू ओए भाइ यता राख, यहीँ राख्दै, ब्याग यहीँ राख्दै, ब्याग यहीँ राख्दै, म हेर्छु, जा भित्र गएर खा। मैले चाहिँ खाइसकेँ, अब भाइको पालि छ, म चाहिँ यहाँ ब्याग रुङ्छु अनि भाइहरू खान्छ, भाइहरू पनि खाइसकेर अनि एकछिन के अरे
यहाँ त्यहाँ लगेर खानु बोलाउँदैन।
अनि अब ब्यागहरू म एकछिन रुङ्छु। अब त्यसपछि गाडी आउँछ एकछिनमा, अनि गाडी आइसकेपछि त्यसपछि हामी हाम्रो यात्रातर्फ अगाडि निस्किनेछौँ। फाइनली हाम्रो गाडी पनि आइसक्यो। अब भने हामी बावर्ची ढाबाबाट अब भने हामी हाम्रो यात्रा बद्रीनाथतर्फ अगाडि बढाउँदैछौँ। सबैजना आइसक्नु, बाजे पनि त्यहाँ हुनुहुन्छ, सबैजना त्यहाँ हुनुहुन्छ, हाम्रो क्यामेराम्यान भरत भाइ त्यहाँ हुनुहुन्छ भने अब भने हामी हाम्रो यात्रामा अगाडि बढ्दैछौँ। अब भने हामी हाम्रो यात्रामा अगाडि बढिसक्यौँ।
पहाडीको खोल न, पहाडी खोल।
म चाहिँ सिटमा बसिसक्यो हामी सबैजना। अब गाडी अगाडि बढिसक्यो।
उसको मत न।
अब भने हामी ऋषिकेश हुँदै हाम्रो यात्रा आजको बद्रीनाथतर्फको रहनेछ। हामी चाहिँ त्यो रेजिस्ट्रेसन गर्ने अफिसमा छौँ। हाम्रो सबैजनाको रेजिस्ट्रेसन भइसकेको छ। त्यसमध्ये सुरज भाइको चाहिँ मोबाइलमा सेभ भएन छ होइन। अनि त्यसपछि एकजना यहाँ गाडीकै स्टाफको उहाँको पनि रेजिस्ट्रेसन रहेनछ। त्यो कारणले गर्दा अब रेजिस्ट्रेसन बनाउनु थोरै टाइम लाग्नुपर्ने भयो, आज 4-5 मिनट टाइम लाग्ने रहेछ। सबैको रेजिस्ट्रेसन हाम्रो चाहिँ अरूको छ, उहाँको एकजनाको छैन। सो उहाँको रेजिस्ट्रेसन कार्ड बनाएर त्यसपछि त्यहाँ बुझाएर त्यहाँबाट टिप कार्ड लिएर अनि भने हामी हाम्रो यात्रामा अगाडि बढ्नेछौँ। खबर आएअनुसार चाहिँ बाटोमा एकदम पहिरोको कारणले गर्दा बाटो बन्द छ अरे, र पनि केही छैन। अब हेरौँ हामी अब आज त पुगिँदैन जहाँसम्म लाग्छ मलाई, किन अब 200-300 किलोमिटर रहेछ, आज त हामी पुग्दै पुग्दैन। सायद हामी भोलि बिहान कतिखेर पुग्छौँ हेरौँ। बाटोमा अब पहिरो गएको छैन भने त हामी छिट्टै पुग्छ, पहिरो गएको छ भने चाहिँ अब भगवान् भरोसा होइन। सो अब चाहिँ रेजिस्ट्रेसन अफिसमा अगाडि छौँ हामी। रेजिस्ट्रेसन गरिसकेर हाम्रो गाडी पछाडि छ, सबैजना गाडीमा हुनुहुन्छ। यही टिप कार्ड आरटिओ होइन, चारधाम रेजिस्ट्रेसन यहाँ बनाइसकेर त्यसपछि हामी हाम्रो यात्रा अगाडि बद्रीनाथतर्फको अगाडि बढाउनेछौँ। रेजिस्ट्रेसनको सबै काम सकेर अब भने हामी हाम्रो यात्रामा अगाडि बढ्दैछौँ। सबैजना आइसक्नुभयो, सबै काम सकियो। अब भने हामी हाम्रो यात्रा अगाडि बढ्दैछौँ।
अहिले चाहिँ हामी अब बसको यात्रामा छौँ, मिनी बस। अब लेट भइसक्यो, आज पुगिन्छ पुगिँदैन, बद्रीनाथ पुगिन्छ नो प्रब्लम। भर्खर पुगेको राम्रो भएर यात्रा एकदम राम्रो। हिजोसम्म चाहिँ मस्त एसी बस्थ्यो, आज चाहिँ झ्याल खोल्यो भने एसीको पनि पाप छ। तातो हावा घरि सरर, घरि चिसो हावा सरर गङ्गा नदीबाट एकदम आनन्द छ।
त्यो चाहिँ अन्तिम चेकिङ यहाँ हुँदो रहेछ है। अब यहाँ फेरि हाम्रो चेकिङहरू सकिएर हाम्रो इन्ट्री भएर अब भने हामी हाम्रो यात्रामै अगाडि छौँ। थोरै चेकिङ भएको कारणले गर्दा यहाँ फेरि त्यसले ठ्याक्कै त्यही मौकामा रेनकोटहरू लिएर आएछ। माथि यात्रामा जान पानीहरू पर्छ भनेर भाइहरूले रेनकोट पनि किन्नुभयो। सो अब भने हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। अगाडि चेकिङ छ, यही हो चेकिङ हुने ठाउँ है। यहाँ चाहिँ हाम्रो इन्ट्री गरेर अब भने हामी सो फाइनल्ली अब चाहिँ हामी यतिखेर दिउँसोको 3 बजी चाहिँ श्रीनगर आइपुगेका छौँ है। अब बिहान त्यही 8 बजीतिर त्यही एउटा पराठा खाएको थियो होइन, त्यहाँदेखि केही खाएको थिएन। अहिले अब दिउँसोको 3 बजी अब भने हामी यहाँ श्रीनगरबाट थोरै माथि आएपछि एउटा ढाबा जस्तो रहेछ रेस्टुरेन्ट। अब त्यहाँ हामी सबैजना पसेर खानाहरू खाएर अनि भने हामी हाम्रो यात्रामा अलिक अगाडि बढ्दैछौँ। किनभने हामीलाई चाँडै चाँडै खानु छ, किनभने त्यहाँ तपाईँको 8 बजीदेखि उता फेरि इन्ट्री गर्नु दिँदैन, गाडी फर्काइदिन्छ अरे। फेरि यहाँबाट त्यत्रो मिहिनेत गरेर फर्किने त कुरो भएन। सो त्यो कारणले गर्दाखेरि हामी खाना खाएर चाँडो चाँडो एकदम फास्ट फास्ट खाना खाएर अनि हामी यहाँबाट बद्रीनाथतर्फको यात्रामा अगाडि बढ्नेछौँ।
हामी रोटी लिएनौ तिमीले? रोटी लिएनौ?
अब भने हामी सबैले खानाहरू खाइसकेर यो श्रीनगरको होटलबाट अब भने हामी अगाडि बढ्दैछौँ। सेविका होटल एन्ड रेस्टुरेन्ट, यो चाहिँ यो श्रीनगरदेखि थोरै अलिकति माथि पर्ने रहेछ। एकदम बेकार होटल, सबभन्दा बेकार लुडुस, सबैभन्दा लुडुस, मिठो केही पनि छैन हो, पैसा मात्रै लुड्याउँदो रहेछ। सो मसँग चाहिँ अब मैले झापाबाट आउँदाखेरि मैले जम्मा टोटल 7,000 रुपियाँ बोकेर आएको थिएँ नेपाली। 7,000मा चाहिँ अब मसँग जम्मा 30 रुपियाँ बाँकी रहेछ होइन। अब मैले यो 30 रुपियाँले नै पुरा बद्रीनाथ पुरा घुम्नेछु। सो आशा छ मेरो भ्लग हजुरहरूलाई मन पर्न सक्छ। यो मैले एपिसोड वाइज लिएर आएको छु, पार्ट 1 पार्ट 2 गरेर लिएर आएको छु। सो सबै पार्टहरू हेर्न नबिर्सिनु होला है। अब भने हामीले खानाहरू खाइसकेर एकजना साथी त्यो गाडीमा बसी पनि सकिसक्यो हो। अब अरू त्यहाँ हुनुहुन्छ, कोही बाथरुम हुनुहुन्छ, कोही पैसा तिर्नु हुँदैछ। मैले चाहिँ आफ्नो खाएको पेमेन्ट गरिसकेर बाहिर निस्किसकेँ। अब भने हामी सबैजना त्यहाँ भित्र पेमेन्टहरू गरिसकेर अनि हामी गाडीमा बसेर हामी लगभग त्यो ड्राइभरलाई सोद्धाखेरि हामी लगभग 8:30 बजीसम्म, 8, 8:30, 9 बजीसम्म बाटो यदि जाम भएन भने 9 बजीसम्म पुर्याइन्छु उनले भन्ने बाचा गरेको छ। हेरौँ अब उसले कतिको सक्सेस हुन्छ। सो अब चाहिँ हामी यहाँबाट अगाडि निस्किँदैछौँ। यो चाहिँ यहाँ श्रीनगरको होटल रहेछ है, हजुरहरूलाई मैले देखाउँदैछु। कृपया हजुरहरू अब केदारनाथ यात्रामा आउँदाखेरि चाहिँ कसैले पनि झुक्किएर यो होटलमा चाहिँ नबस्नु होला। एकदमै बेकार छ खाना, सबभन्दा बेकार छ। सो त्यो कारणले गर्दाखेरि एकदम जोगिनु होला है,
यहाँ इन्डियामा खाना खाना यार
नेपाली ठिकै खाना खाँदैन।
बेकार छ।
इतना महंगा यार खाना में यार, 100 रुपए में वहाँ पेट भर मिलेगा यार।
हामी पशुपतिमा 150 रुपियाँमा छेरुन्जेल खा बसेको ठाउँबाट नउठुन्जेल।
साला सब लुट मारा है यार।
थपी थपी खान पाइयो नि नेपालमा।
नेपाली 300 लगभग 350 भयो होइन।
पहिरो गएर हेर्नु न त्यहाँ त्यो माथिको रुख अर्ध कल्चो भएर अड्किरहेको छ रुख। कसको पालीमा झर्छ भन्ने कुरो हो क्या त्यो अर्ध कल्चो भएको रुख माथिको। बाफ्रे, बाटो त पहिरोले गर्दाखेरि अब यहाँ त दाइ उताबाट आउँदैछ भने आफैले साइड गर्नु पऱ्यो है, गाडी बाटै नहुने रहेछ।
पुलिस पछि आउँछ,
पुलिस पछि आउँछ।
पुलिस बस्छ भित्र।
अच्छा, हामी बा ल हेर्नु पहिरोले सबै
रडाइ नै जाने
त्यही त ल त त त त त त गरेर
फेरि होइन रड पनि अलिक
दाउरा साइड लागेको हेर्नु न त्यहाँ गाडी। बे रोडको गति त जान्छ। ए ल हेर्नु रोड भाँसिएको। वही मैं देख रहा हूँ। अरे बा राम राम। सो फाइनली हामी यतिखेर अब यो बद्रीनाथको छेउछाउ आइपुगेका छौँ है। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ वरिपरि सबै वरिपरि पहाडै पहाड छ होइन। यता हेर्नु न, म हजुरहरूलाई यहाँबाट सकिन्छ सकिँदैन यहाँ हजुरलाई यहाँदेखि नै हिमाल देखाउने प्रयास गर्दैछु। अब हेर्नु होला, कुल म्यान, स्टे ट्युन। अब त्यहाँ हेर्नु, अरे गुरु यहाँ त पुरा धान छ यार, पुरा नेपाली बस्ती लाग्यो यार म यो। ए ल हेर्नुहोस्, हामी जाने चाहिँ यहीँ हो, अलिक माथिपट्टि हो है। सो अब हामी अगाडि बढ्दैछौँ। फेरि 7 बजीभन्दा अगाडि बोर्डर, त्यहाँ एउटा सानो बोर्डर त्यहाँ चेकिङ हुँदो रहेछ, त्यहाँबाट इन भएन भने चाहिँ 7 बजीदेखि उता फेरि हामी छिर्न पाउँदैन। त्यो कारणले गर्दा फेरि हामीलाई अर्को झमेला आइलाग्छ है। अब यहाँ पेट्रोल पनि भर्नु रहेछ दाइले, यहाँको पेट्रोलहरू पनि भरिसकेर अनि त्यसपछि हामी बद्रीनाथतर्फको अगाडि यात्रा बढाउँछौँ। होप त्यहाँको त्यो गेटहरू बन्द नहोस् है, हामी छिर्न पाइयोस् भगवान्, त्यही हो। यत्रो दुःख गरेर आइएको छ, छिर्न पाइरहने। यहाँ हेर्नु न, ए पानीको स्रोत चाहिँ धेरै रहेछ क्या यहाँ। अब आफ्नो मोबाइल गतिलो छैन, त्यो कारणले गर्दा त्यस्तो क्लियर देखिएको छैन हो। अब हामी यात्रामै छौँ। तर यहाँ अरूभन्दा पनि विशेष चाहिँ पहिरो चाहिँ एकदमै धेरै जाँदो रहेछ, म्याक्सिमम् पहिरो जाने ठाउँ रहेछ। त्यो कारणले गर्दा अलिक सेफ भएर आउनुपर्ने छ। आउँदाखेरि चाहिँ एकदम तयारी भएर है, पानी पनि आइरहने रहेछ यो मौसममा। तर यहाँ आउने चाहिँ एकदम राम्रो मौसम भनेको चाहिँ अगस्तको रहेछ, एकदम अगस्तको मौसममा सुक्खा सुक्खा हुने रहेछ। त्यो कारणले गर्दा त्यस्तो पहिरो जाने मौका चाहिँ अलिक धेरै हुँदैन। तर अरू बेला बर्खा महिनामा भने एकदमै यहाँ पहिरो जाने रहेछ क्या। सो अब चाहिँ सबैजनाको यहाँ रेडी भइसक्यो। त्यही भएर अब हामी अगाडि निस्किन्छौँ। अब हामी बद्रीनाथतर्फको यात्रा अझै अगाडि बढाउँदैछौँ। बाटो त एकदम एक्सट्रिम छ, एकदमै खतरनाक छ बाटो यहाँको। सो स्टे ट्युन, हजुरहरूलाई मन परिरहेको होला है। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको त्यो बेल आइकन छ नि जुन घन्टी, त्यसलाई पनि दबाउनु होला। सो अब हामी अझै अगाडि बढ्छौँ। हाम्रो यात्रा अब लगभग 60 किलोमिटर छ बद्रीनाथ आइपुग्नलाई।
आइसकेका छौँ होइन। एउटा कटिँदैन भनेको त्यहाँबाट कट्यो। अब अझै मेन डेन्जर बाटो आउन बाँकी नै छ अरे होइन। धेरै थाकियो अघि खाना खाँदै गएर फेरि एकदमै थाकिरहेको छ गाडीमा हिँडेर, सो चियाहरू पनि खाएको थिएन। अब भने हामी चिया चाहिँ खाएर सबैजना त्यहाँ हेर्नु न पछाडि हुनुहुन्छ, गाडी साइडमा लगाएर अब भने हामी चियाहरू खाएर त्यसपछि हामी हाम्रो अगाडि यात्रा बढाउँछौँ होइन। आज चाहिँ निकै नै रात परिसकेको छ, लगभग 8:30 भइसकेको छ। अझै हामीलाई पुग्न लगभग 40 किलोमिटर रहेछ होइन। अब मेन पहाडी बाटो, मेन अप्ठ्यारो बाटो चाहिँ अब आउन बाँकी रहेछ। सो अब यहाँबाट हामी जति सक्दो छिटो यहाँबाट निस्किनुपर्छ। सो हामी अब यहाँबाट चियाहरू खाइसकेर त्यसपछि हामी अगाडि निस्किन्छौँ। विनोद भाइ, दुईजना मान्छे दाइ, एकजना ड्राइभर दाइ, हाम्रो महाराज मनोज दाई, विष्णु दाई त्यहाँ हुनुहुन्छ।
अनि गङ्गोत्री यमुनोत्री।
उहाँहरूले चाहिँ चियासँग पकौडा खान आँट्नु हुँदैछ।
नमस्कार।
म र हाम्रो विनोद भाइले चाहिँ हामी दुईजनाले चाहिँ यहाँ अब म्यागी खाना एकदम तयार गर्दैछौँ। अघिदेखि खानु मन लागिरहेको छ हामीलाई, होइन भाइ?
ए एकदम अघिदेखि म्यागी खाने भनेको गाडीले नरोकेर बल्ल बल्ल
हामी चाहिँ दुईजना दाजुभाइ चाहिँ होइन रोक्ने बित्तिकै सुरुमा आएर मसलावाला म्यागी अर्डर गरेर हामी खाना बसेछौँ।
हामी बद्रीनाथ पुग्न आँटेको छौँ।
दाइहरू चाहिँ अगाडि मस्त के खाँदैछौँ कराकुरुक। हामी चाहिँ म्यागी नखाइकन नहिँड्ने भनेर बसेको। सो अब म्यागी पनि तयार हुँदैछ।
यहाँ म्यागी खान बसेको हामी।
म्यागी खाएपछि अनि मात्रै हामी हाम्रो अगाडि यात्रा बढाउनेछौँ। दाइहरू चाहिँ बिच्किरहनु भयो त, ढिलो हुन्छ भाइ, ढिलो हुन्छ, ढिलो हुन्छ, ढिलो हुन्छ भाइ, म्यागी खाने ढिलो हुन्छ, नखा भन्नु त नखाइ छोडिँदैन, सिधै कुरो म्यागी खाइन्छ। यहाँ आएर पनि म्यागी खाइएन भने त कहाँ आएर खाने हो त होइन? पहाडको म्यागी यहाँ फेरि यहाँ पनि प्रत्येक ठाउँमा प्रत्येक टर्निङमा यहाँ हेर्नु फेरि यस्तो देखिन्छ क्या, इन्जोय पहाडोवाली म्यागी।
ओके, सब लाइभ हुन्छ हाम्रो टिभीमा।
यस्तो देखेपछि त झन् मुखबाट पानी आइरहेको थियो अघिदेखि 2 घन्टा अगाडिदेखि।
त्यो टेलिभिजनमा लाइभ हुन्छ हाम्रो सबै।
सो बल्ल चान्स जोड्यो, चान्स जोड्ने बित्तिकै खाइदिइहाल्ने हो क्या। अब
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
ए पकौडा चढ्छ यार दाजु, यार पकौडा चढ्छ अहिले।
मलाई सताउला नै बनाउला, ती पिरतीको छाता ओढौला।
हो यति गरेपछि पकौडाको पैसा लिँदैन। अब दुईवटा गीत गायो नि,
यस्तो थियो नि कोही यार के एउटा मान्छे
यो पुरा लेलो।
मिल्ने यार भाइ।
बा मनोज दाई कहिलेदेखि ड्युटी हो यार यो तपाईँको यार? चाय गरौँ, चाय गरौँ। सो अब चाहिँ चाय पनि पाइसक्यो होइन। अब म चाहिँ साइडमा यहाँ बसेर चिया खाँदै बस्छु एकछिन। त्यसपछि दाईहरू त्यहाँ पकौडा खान्छन्, हामी चाहिँ म्यागी खाने, चिया विथ म्यागी, स्पेसल म्यागी। ए बाजे पुरा हेर्नु रहेछ त्यहाँ,
अरू उधर किसको
अरू सबै ठिकै हो तर बाजे चाहिँ त्यहाँ एकदम पकौडाको दाउमा हुनुहुन्छ, केटाहरूले हानिदिन्छन् भनेर अगाडि नै त्यहाँ बाजेको दाउ खतरा छ त्यहाँ।
उता उता भी बन रह्यो हमारे।
जाडो ठाउँमा मस्त चिया खाँदैछौँ हामी सबैजना चिया खाइरहेछौँ अहिले।
हामी बस गाडीमा जाँदैछौँ बद्रीनाथ पुग्न अब 40 किलोमिटर।
अब यो हाम्रो लगभग लास्ट स्टेसन हो अब भने हामी सिधै यसपछि हामी बद्रीनाथमा स्टप गर्छौँ होइन। अब म्यागी कतिखेर आउँछ भन्ने कुरो, म्यागी तान्नलाई, म्यागी खानलाई, म्यागी तान्नलाई भन्नु चाहिँ म्यागी खानलाई एकदम हामी चाहिँ तत्पर भएर म र विनोद भाइ चाहिँ यहाँ वेटिङमा छौँ क्या।
गाडीमा एकदम आनन्द छ एकदम।
आहा, यस्तो यस्तो चिसो चिसो मौसम, तातो तातो चिया, वाह।
हो र? किन?
चाय की चुस, ओ चाय की चुस्की यारों के साथ, क्या बात, क्या बात, क्या बात। अरे तेरिका।
एकैछिन ल। दाजु
बाजेहरू चाहिँ त्यहाँ बसेर पकौडा खानुहुँदैछ,
दाजु भन्नु न
मनोज दाई बाजे सबैजना बसेर। हामी चाहिँ म्यागीको वेटिङमा छौँ यहाँ।
लाइभ
हाम्रो म्यागी पनि तयार भएर आइसकेको छ।
के भन्नुहुन्छ?
अब भने हामी फटाफट नन स्टप म्यागी खाएर त्यसपछि हामी चिया खान्छौँ अनि अगाडि बढ्छौँ।
मैले गरेको लोकेसन
विनोद भाइ कस्तो फिलिङ्स आइरहेको छ म्यागी खाँदा?
एकदम मिठो छ कि म्यागी, मसला और ज्यादा तिखा और ज्यादा छ भने झन् मजा हुन्थ्यो।
अँ भने जाडोमा होइन, तर ठिक छ, पहाडो कि म्यागी ठिक छ।
र नि मिठो छ।
तर आज टाइम चाहिँ एकदम निकै नै भइसकेको छ, 8:30 9 नै भइसक्यो। जम्मा यति 80 रुपियाँको म्यागी देख्नुभयो नि, जम्मा 80 रुपियाँको म्यागी हेर्नु न, कति महँगो छ यता। ठिक छ बिचरालाई। चियाहरू खाइसकेर अब भने हामी हाम्रो गाडीतर्फ निस्किँदैछौँ होइन। सबैजना गाडीमा चढिसक्नु, अब म पनि गाडीमा चढ्छु र हामी यहाँबाट निस्किन्छौँ।